ल हजुरहरू, आज चाहिँ कुखुरा खानु पर्यो है। पानी परेर झपक्क भएको छ अनि कालीमायालाई पनि खाउँ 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 लागेको रे। भर्खर अन्डा झार्दै थियो। यो चाहिँ अन्डा झारेको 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 गर्ने के, लगभग लगभग 80-90 वटा अन्डा झाऱ्यो होला। त्यही भएर यसलाई चाहिँ प्लाट्ट पार्नु पर्यो। ल हजुरहरूले हेर्न सक्नुहुनेछ आजको चाहिँ टाकाटुक्क तपाईँहरूले हस्ता हेर्दै गर्नु है। ल हजुरहरू, कुखुरा चाहिँ कालीमायाले तातो पानीमा चोपालिसक्यो। यसलाई चाहिँ अब यो टाउको चाहिँ कसले खान्छ त हो बुढी?
टाउको मुखले।
मुखले खान्छ, हामीले खाँदैन नि, कसले खान्छ त? पानी परेर हेर्नु न, घर पनि कस्तो देखिरहेको छ कि है, छोरीले खान्छ।
छोरीले खान्छ नि।
टाउको चाहिँ यहाँ चाहिँ यसको प्लाट के गर्ने यस्तै छ। खोइ म गर्छु ए बुढी,
कसले हो?
चिसो पानी ल्याउनु त, म गर्छु ल। ट्याक्क लाएर गर्छु कि, म गर्छु कि, बुढो छँदैछ नि, म गर्छु कि। खोइ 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 मै गर्छु, म प्लाट म अलिक चलाक छ कि कालीमाया, म गर्छु कि।
फेरि खाडा फुलेर
खोइ
ल।
ल कालीमायालाई आउँदैन, खुट्टा चोपाल्नुपर्छ कि, अनि यस्तो तालले चोपाल्नुपर्छ कि। यसको चाहिँ का बाजी रिङ्गटा चलेको त च्याट्टै हराउँछ कि। अन्डा पनि पारेको पारेको ओत्रै नबस्ने, 4-5वटा ढाडेर लागिसक्यो, एउटा खानु पाएको छैन है। म चाहिँ अलिक सिपालु छ है यो उयो गर्न। पहिला पहिला आमामा कम त कुखुरा भुत्लाएँ मैले आमा पसलमा के। अहिले नक्कल तातो पानी चाहिने, अहिले तातो र चिसो पानी टक्क हाल्नु पाए त यस्तो दामी हुन्थ्यो कि होइन। यहाँ हेर्नुहोस्, म चाहिँ एकदम सिपालु छु तपाईँको चाहिँ होइन। कुखुरा चाहिँ यसरी स्वात्तै यसरी सोर्ने बित्तिकै तपाईँको चाहिँ कुखुरा चाहिँ प्लात्तु जान्छ कि।
मकै नै नखाने हेर्नु नि त्यहाँ।
मकै नै नखाने। फोनलाई त्यतिर अडाएर बाडाबुडी नै आउनु न, कोहीले पखेटा समात्ने, कोहीले के गर्दाखेरि हेलेप हुन्छ कि हेलेप कराएको। ल आउनु, पखेडामा अलिकता गाह्रो हुन्छ कि, म त सिपालु छ नि है। ल हजुरहरूलाई सबैजनालाई, साँच्ची यो त भलक पो हो त है, सबैजनालाई welcome छ।
साह्रो छ त।
तपाईँ पनि गफसफ गर्नु न है। घरभित्र हामीसँग उयो हुँदाखेरि त अलिक भिन्नै हुन्छ। यहाँ भ्लग आयो कि यहाँ चुप्लाएर बस्यो यार, तर मलाई त बाफरे बा कम त उयो गर्छ यार, राँडा पनि भन्छ यार। भन्दैन भन्दा हो नि यार। यहाँ त शान्त भइरहेको छ, बोल्नु न, बोल्दै नबोल्ने यार।
मुखमा घाउ आइरहेको छ कि बोल्नु भएन। कस्तो छुइरह।
कुखुरा त उता नै पार्दियो यार बुढोले यार। तपाईँलाई पाप लाग्छ,
मलाई आगोले बढार्ने मलाई चाहिँ पाप।
मैले बटार्ने भन्दा
अनि
एउटा कुखुरा बटार्नुलाई भैँसी काटे बराबर हुन्छ हाम्रो परिवारलाई। अहिले यहाँ हेर्नु नि तपाईँ, आन्द्रा केलाउँदा भैँसी कटा काटे बराबर हुन्छ यार। कुखुरा पाल्दाखेरि त यसरी खानु पाउँदो रहेछ है म्याम। हत्तरी के भन्नु मैले,
के भन्नु, आधी जस्तै उसले खान्छ।
आधी मैले ए ढाडेले
ढाडीले के, ढाडीले जम्बुले के भन्छ,
जम्बु डिउले
भेन्डी स्यालले।
स्याल स्याल, तर मोटो रहेछ कि यहाँ हेर्नु। आमामा बोसो त यार, सेतो म जस्तै के, म जस्तै सेतो छ कि पुरै, लास्टै मोटो छ कि।
के भयो सेतो त अनि यो म सेतो छ नुहाएर राखेको छु त है।
अस्ति के को कमेन्टमा के भ्लगमा हो कि केमा हो भने केमा रे है उयो तपाईँ के दुई जिउको रहेछ। कति हो मनिष त यार, कति के विधिको चलाक बच्चा बालबच्चा त भ्ल्याट कि भ्ल्याट फ्याट कस्तो कमेन्ट गरे टिकटकमा हो।
टिकटकमा के एउटा सलवाटेर एउटा टिकटक बनाएको थिएँ मैले, त्यहाँ पुरै प्रेग्नेन्ट भनेर उ गरेर रहेछ नि।
फेरि बहिनी प्रेग्नेन्ट भनेर त मलाई त बोका सोका भन्यो यार, त्यस्तो त भन्नु हुने है।
त्यस्तो चाहिँ छैन है, कहाँ अब बच्चा जन्माउँछ त।
त्यही त
अब त तिनवटा छ, आनन्दै हो।
हेर्नु न, अघि त यत्रोदेखि केलाउँदाखेरि त छ्या भन यत्रो छ ल, तर मासु चाहिँ एकदम तपाईँको ल्याम्टी ल्याम्बर ल्याम्बर छ्या। यसको त उयो अन्डा पार्दा पार्दै बेर्ने नै देख्यो यार। यहाँ हेर्नु त, अब यस्तै छ, अब के गर्नु होइन। मोटो के यहाँ हेर्नु न, मोटो न मोटो, मोटो नै मोटो, बाफ रे बा, क्या हो क्या हो।
अन्डा पारेको पारेको गर्ने कि ओथ्रै नबस्ने हो, के गर्नु, मान्छे पापी छ, यस्तै हुन्छ।
यो एकचोटि चोपाल्नु ल, म पानी लिएर आउँछु ल।
भित्र छैन अलिअलि
त्यसकै काम हो कि। मान्छे त पापी त लास्टै पापी हो। यहीँ सारसुर पारौँ, म अहिले लाम्रो फ्यालिदिन्छु योहरू।
उयोहरू चाहिँ राख्ने कि होइन, काम लाग्छ।
यस्तै छ यो सारसुर, यो यार यहाँ गु लापलुप पारिदिनु, कच्चा ल्याउनु पर्छ।
ल्याउनु
मासु आयो, मासु मासु आज मासु।
ल्याउनु त कच्चे चकचक नभए भन्नु बस है तिमीहरू, चक्कु लाग्छ त अनि कच्चे ल्याउनु।
कच्चा हुन्छ? ग्रस ग्रस गर्नु।
अर्को खालको ल्याएको, अर्को खालको साउन्ड
अर्को खालको पहिला यहाँ उयो गर्ने है।
खुट्टा चाहिँ गलेको
बोसो चाहिँ ल्याम्मै रहेछ कि यार। ओहो देखाउँ देखाउँ गाइज, देखाउँदा हाम्रो शाखा सन्तानहरूलाई नजिक नजिकबाट के।
बस्नु
बोसो चाहिँ यहाँ हेर्नु न कति खतरा के, नक्कल कुखुराको मासु होइन एकदम। झाटपट हेर्दै त है, बोसो चाहिँ खतरै छ कि फेरि।
नि त नि कुखुरा त है पाल
काम चाहिँ अराएको अरायो गर्छ तपाईँले, कहिले के ल्याऊ भन्छ कहिले के ल्याऊ भन्छ यार। यो चाहिँ डायमन्ड हो, यो डायमन्ड रे के अरे
डायमन्ड हो नि यो, भात बस्ने
फिवा भात बस्ने चाहिँ भातको चाहिँ भाँडा। गाइजहरूलाई म देखाउँछु है गाइज हजुरहरूलाई।
बोसो त या अन्डा पार्ने कुखुरा त हो त है।
बोसो यहीँबाट देखाइदिनु, अन्डा पार्ने कुखुरा लास्टै बोसो छ। अन्डा पनि कति यो मङ्सिरदेखि पारे होइन, अहिले मङ्सिर हो के अरे कहाँदेखि है,
एक महिना लगभग भइसक्यो होला,
एक महिना भयो।
एक महिनासम्म त अन्डा पार्दैन नि है।
काट भयो रे, काट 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 काट, मेरो कुरा काट्नेले काट काट। खाने बेला मिसिरिक्क भनेर जस्तो भइरह्यो। पहिला पहिला के भन्थ्यो कि
भोलि पर्सि हामीलाई नि यसरी काटेर खान्छ है भूतले।
ए भङ्की बङ भोलि पर्सि त पाप अरे बा। यहाँ चाहिँ देखाउनुहुन्छ कि हुँदैन है काटेको
ए बोसो त त्यही भएर त ओथ्रा नबसेको के अरे है।
बोसो? यहाँ हेर्नु न बोसो, आमामामामामामामा। यहाँ यसरी देखाउनुहुन्छ कि हुँदैन है यो मारकाट गरेको? कुखुरा त हुन्छ होला, मान्छेले पनि डङ्की डङ काटेको हाल्छ नि।
आमामा के हो त यो, यसरी बोसो भएको म भर्खर थाहा भएको।
बोसो त बाफ रे बा, आमामा। थियो चाहिँ म के उयो अन्डा जाम भएर हो कि यस्तो भयो कि? हेर्नु न बोसो त बाफ रे बा, मिठो हुने भयो यार।
गर्ने यस्तो मान्छे हाल्ने कुरो ल्याउनु पर्दैन।
हाल्ने कुरा के भाँडा साँडा ल्याऊ ल ल, तपाईँ यहाँ उयो गर्दै गरौँ ल।
एउटा थाल ल्याउनु
उयो हामी फोनमा गफ गरे जस्तै हो कि उता पनि गफसफ गर्नु। अङ्कल आन्टी भन्दैन अब दिदीबहिनी अङ्कल आन्टी त हामी पनि भइसक्यो अबदेखि होइन। अब छोरा नै छोराछोरी नै अब त्यत्रो त्यत्रो भइसक्यो होइन, अब के गर्नु त यार।
लिएर आउनु जानु
ल ओके,
त्यही हो। हेर्दै गर्नु होला है हजुरहरूले, यस्तै हो अब के गर्नु। कुखुरा पालेको त फाइदा त फाइदै छ, मासु खान मन लाग्ने बेलामा खान पाउने है, यस्तै हो।
थाल आयो, थाल
आमामामा अन्डामा अझै कति खुम्सिन्छ
थाल चाहिँ आयो है, थाल कलेजो छ यहाँ हजुर। त्यही भएर त मैले काटौँ काटौँ यसले अन्डा मात्रै पार्ने, कुन चाहिँ कुन दिन यो उयो के अरे के रो स्यालले झम पार्छ भनेर।
अन्डा हेर्नु न,
हेर त अन्डा त कति हो कति हो यार।
आमामा सानो हेर्नु न कति रहेछ। आमामा यो त ओथारो त नबस्ने रहेछ नि,
यो चाहिँ म खानुपर्छ उयो।
खानु हुँदैन नि, केटा मान्छेले खानु हुँदैन होला
ए क्लाम ए खानुहुन्छ कि नहोस्।
यो।
यो के अरे पाठीघर होइन, पाठीघर त हो नि यो नारीको, नारीको रे फेरि
साह्रै भने खानु हुँदैन
कस्तो नारीको भने फेरि मैले कुखुराको
होइन। यो चाहिँ के भनेको यो आमा
बोसो यहाँ हेर्नु न गाइज, दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हेर्नु त बोसो के विधि बोसो।
अचम्मै थाहा उसमा पनि लागेको कि हेर्नु नि त्यहाँ के अरे आन्द्रामा, आन्द्रा सबै पुरेछ।
आमा आमा ओ फ्यालिदिउँ है, आन्द्रा त।
के हो के फ्याल्नु त, के लाउनु नि,
नानीहरू म आऊ, म आऊ, कति चल्यो हँ? नानीहरू चलाइ चलाइ गऱ्यो कि
भाइलाई बोलाउनु भने
गयो। छ्या,
धुनुपर्छ नि, के गर्नु त,
कुखुराको बाफ रे बाफ बाफ, अन्डा त अन्डा रे, बोसो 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 छुटाउनु गयो नि यार। छ्या, मलाई त कस्तै पिर पर्छ कि
धुनुपर्छ नि त अनि, धुएर नजाने के छ त, धुनुपर्छ।
गु चाहिँ प्लाट्ट उयो गर्नुपर्ने, देखाउनु पर्ने गाइजहरूलाई। यो टाउको चाहिँ, टाउको छ त, कपाल त मेरो जस्तै, मेरो जस्तो कट रहेछ यार यसको त यार।
अन्त पानी हालौँ त, यहाँ राखिहाल्नु पऱ्यो।
के गर्नु, गाउँघरतिर यस्तै छ, पानी परेर धरक्क भएको छ हजुरहरू, के गर्नु यस्तै छ।
चुरुरु गर्नु धेरै नै
ओके ओके,
पानी
के बिदा हाँस यार बच्चाहरू यार।
यता हाल्नु न, सबैतिर धुनुपर्ने।
ए आशा सुनिला भाइ चाहिँ हेरेको ल, मलाई पनि छ्यात्त हाल्नु त, मलाई पनि छ्यात्त हाल्नु त, बुढी त्यहाँ राख्नु, त्यहाँ चाहिँ भयो, यहाँ हाल्नु।
भयो भयो, यो चाहिँ भयो। अब यो के लाउनुपर्छ,
ए कसले खान्छ त? कति चलेको हँ, कति चलेको हँ?
खान्छु नि।
मैले भनिरहेको छु है।
टाउको चाहिँ खाँदैन है हाम्रो बुढाबुढीले, सुत्केरी हुँदा त खानुहुन्न है
टाउको त मैले खाँदैन, टाउको त खाँदै खाँदैन।
टाउको त मलाई पनि मन पर्दैन त्यो।
टाउको झुक्केर मात्रै कच्याक किचिक पारेर एकचोटि सुसेरी हुँदाखेरि होइन, तपाईँ सुसेरी हुने बेलामा कच्याक कुचिक पारेर झुक्केर उयो गरेको थियो,
के भयो?
दिएँ कि एकजना चाहिन्छ यहाँ झुक्किएर कच्ची थाहा ठ्याक्कै थाहा भयो कि टाउको खाने बित्तिकै जुरुम्म भयो कि म त पुरै जुरुम्म भयो क्या पुरै। त्यो कच्याक म टाउको खाँदैन भनेर थाहा नभएर कि त्यो काच्याक कुचुक कुच्याएर क्या च्याक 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 काटेर क्या झुक्काएर मलाई दियो कि टाउको होइन।
मान्छेहरूले खान्छ त के भयो भने राम्रोसँग आएन है।
यो कसले खान्छ, छोरीले खाँदैन, केलाइदिउँ केलाइदिउँ हजुरहरू।
के ल होइन, अब
यस्तो छ बोसो, यस्तो छ है, ल्याङफ्याङ्गे डन बोसो त हेर्नु न यहाँ कस्तो बोसो छ कि आमा हो। मासु चाहिँ एकदम खाने खाएको तिखरको रहेछ, तिखर तिखर।
नानी ल्याएको थियो आउनु
छोरीहरू भाइ कहाँ ल्याएको?
भाइ नल्याउनु न यहाँ,
भाइ देखाउनु हुन्न, भाइ देखायो भने त यता नल्याउनु भाइ,
उता लानु न एकछिन जाउँ त।
भाइ देखाउनु हुन्न छोरीहरू। हो त्यहाँबाट उता जानु ल। भाइ चाहिँ देखायो भने कमेन्ट अफ गर्छ कि, कमेन्ट अफ हुन्छ कि, डर लाग्छ। म उयो लिएर आउँछु ल। के लगाइसक्यो आइयामा, के गर्नु यस्तै छैन। मासु राम्रो, मासुको चिउरा, चिउरा राम्रो। पहिला पहिला त
यो चाहिँ के आएको त यस्तो,
त्यसको पनि उयो आएको हो नि त,
यो चाहिँ निकाल्नै पर्ने है,
निकाल्नै पर्ने हो नि। यस्तै छ है। हामीलाई त मान्छेको शरीरमा त के के को च्यानो हो च्यानो हो, सबै चिजको खान्छ नि।
प्लास्टिक पनि खाँदो रहेछ।
कुखुराको जात त हो, खाइहाल्छ नि। ओइ now now now, यसो टक्क लाएर यस्तो छ है। नानी रुको रुको गऱ्यो ल बुढी, यो फाताफुता गर्नु ल नानीहरू। यो फेरि पानी पर्ला पर्ला जस्तो भइरहेछ। अनि हजुरहरूलाई हाम्रो भ्लगलाई यति धेरै माया गर्नुभएको छ, एकदम सबैजनालाई एकदम समान छ मेरो दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, यति धेरै माया अनि यति धेरै सपोर्ट। यो भयो है। अब यो आन्द्रा,
यो चाहिँ हाल्नुपर्छ पानी
आन्द्रा चाहिँ फेरि बबाल खान्छ क्या,
पक्नु
पानी छैन म ल्याए हुन्छ है, चिन्ता नगर्नु न। यो सार पारेर सित्त भित्रभित्र फाल्नुपर्छ।
नानी बडा रोयो, सबै सुन्छ यार। हाल्नु त पानी
नानीहरूलाई देखाउनु हुँदैन।
पक्नु एकछिन एकछिन पक्नु।
र बाबा आयो मेरो काले, ल ल ल ल ल, यति भएपछि चाहिँ ल पकाउनु ल। ल अब चाहिँ कालीमाया पनि अलि बिजी हुन्छ होला है हजुरहरू। आज टाकाटुका मै गर्छु दाजुभाइ दिदीबहिनी, टाकाटुका काट्ने यताउता हजुरहरू नानीहरू है।
ल बाबु पनि रोयो, म जान्छु अब।
ल मेरो पाला अब, ल ल नानी फकाउनु ल, के गर्नु नानी भएको मान्छे के गर्नु ल।
ल मैले जान्छु है, सबैजनाले हेर्दै गर्नुहोला अनि हेरेर यो भ्लगलाई पनि सबैजनाले माया गरिदिनु होला है। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नमस्ते। म चाहिँ गयो।
नमस्कार नमस्कार हजुर, नमस्कार। हस् त, हस् त, हस्। आइ आमा, यस्तो गर्नुपर्छ कि कहिले कहिले यस्तो यस्तो गरेको, फेरि यस्तो यस्तो गऱ्यो भने छ नि माया बढ्छ अरे कि, त्यही भएर म पनि यस्तो यस्तो गर्छु कि। ल हजुरहरू, अब चाहिँ कता जाउँ, भित्रै जाउँ कि बाहिरै बसौँ त बा? भित्र त अँधेरो छ क्यारे, लाइन साइन पनि बिग्रिएको छ कि हाम्रो त यतातिर फेरि यस्तै छ। ल कालीमा यो उयो गरौँ ल, फेरि आयो डन, आयो डन। आज त मासु खानु पनि भयो है। अङ्कल आन्टीहरूलाई नमस्ते नमस्कार गर्नु,
अङ्कल आन्टीहरू सबैजना नमस्ते।
सन्चै आरामै हुनुहुन्छ भनेर भन्नुहोस् न।
सन्चै आराम हुनुहुन्छ?
धेरै दिन भयो भ्लगमा पनि आएन छोरी है, त्यही भएर अब हिजो आज स्कुलको कार्यक्रम के कस्तो भइरहेछ?
राम्रै भएछ।
स्कुल छुट्टी छ होइन, सबैले माया गर्नु भएको छ अङ्कल आन्टीहरूले। अनि छोरी एउटा कुरा भनौँ कि होइन, तपाईँले चाहिँ यो मासुको चाहिँ कुन चाहिँ जन्तु मनपर्छ ल भन्नुहोस् त?
सबै मनपर्छ।
सबै मनपर्छ। ल ठिक छ, ठिक छ। पहिला पहिला छ नि हाम्रो मेरो बाबा, तपाईँको हजुर बुवाले मासु काट्दाखेरि छ नि म कम उफ्रिएको थियो, बुरुक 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 उफ्रिन्थेँ क्या। ओहो आज मासु खानु पाउने भयो। त्यतिखेर छ नि हामी त दसैँमा मात्रै खानु पाउने, दसैँ अनि सङ्क्रान्ति अनि तिहार अनि त्यहाँदेखि साउने सङ्क्रान्ति, त्यस्तो त्यस्तो बेलामा पनि खानु पाउँथ्यो कि, न त अरू बेलामा त खानु पाउँथेन मासुहरू। अहिले त तपाईँहरूको जमाना कस्तो आएको यहाँ हेर्नु त, ओहो आज खायो भोलि खाएन, पर्सि खाएन, निको पर्सि त मासु, त्यस्तो जमाना। चामलको भात त खानु नपाउने त्यस्तो थियो। अब कति 7-8 वर्षको भयो है, 7-8 वर्षको मेरो कति 7 वर्ष भयो है छोरीले,
8 वर्ष भयो।
8 वर्ष भयो, 8 वर्ष भयो। अनि अलिक बुझ्दै जान्छ नि बाबाले भनेको कुराहरू, बाबाले गरेको सङ्घर्षहरू होइन। बाबाले कति दुःख गर्छ भन्नु त,
धेरै।
के के गर्नुहुन्छ बाबाले भन्नुहोस्, भन्नु न, भन्नु, लाज मान्नुहुन्न क्या, भन्नु न। बाबाले के के काम गर्नुहुन्छ?
पानी ल्याउनुहुन्छ, अरू धुलो बढार्नुहुन्छ,
हुन्छ। अनि अरू अरू भन्नु न,
अरू चाहिँ
अरू मासु देखेर लजायो क्या हो? अरू के के गर्नुहुन्छ? मैले के के गर्छ बाबाले?
पानी लिन जान्छ, अरू
अरू अरू
धुलो बढार्नुहुन्छ,
धुलो पठाउनुहुन्छ। अनि अरू माछा मार्छ पनि भन्नु।
माछा मार्नुहुन्छ,
अनि अरू अरू
अरू गङ्गडा मार्नुहुन्छ,
गङ्गडा पनि कसरी भन्नु न।
अरू गङ्गडा मार्नुहुन्छ।
अनि यस्तो कमिलाले सुन्ने बोली हो नि त्यस्तो त है, कमिलाले सुन्ने बोली नगर्नु क्या अलिक कसरी। अरू अरू बाबाले के के गर्छ? अनि बाबाले चाहिँ अनि छोरीहरूलाई चाहिँ कसरी कसरी खर्च बर्च, कसरी राम्रो लुगाफाटाहरू चाहिँ के कसरी जोराउँछ? राम्रो ल ठिक छ, ठिक छ। अलिकता ए हो नि होइन, अब सोधिहालेँ मैले होइन। अब बाटो त बाटो छ, तर यो भ्लगमा चाहिँ त्यति बोल्दैन कि फेरि यति बाटो छ यति बाटो छ, अलिक भ्लगमा चाहिँ अलिक नबोल्ने। ल ठिक छ छोरी, ल हुन्छ, ल राम्रो आफ्नो ख्याल गर्नु, एकदम उयो गर्नु, पढाइमा ध्यान दिनु है। ल मम्मी उता गएको छ ल है, हस् त, हुन्छ गरौँ एकचोटि। होइन अर्को चाहिँ Come down, come down, come down. Okay uncle आन्टीहरूलाई एकचोटि यस्तरी झुक्नु,
अङ्कल आन्टीहरू सबैजना नमस्ते।
यस्तो come down, come down, come down, go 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 go, sorry go go. यो चाहिँ इङ्ग्लिस हो है। अब चाहिँ मासु काट्ने है हजुरहरू। मासु नकाटेको पनि थुप्रो भयो, ढुडी लागेछ यार। ल अब चाहिँ म नोकोल कुखुरा बजाउँछु है हजुरहरू, बजाउँछु र काट्छु है हजुरहरू। ल छोरो नआउनु न, सानो छोरो लाग्दै गर्छ। मैले यसरी काटेर हालेको छु कि छैन अहिलेसम्म बुढी? ल मेरो दाजुभाइ दिदीबहिनीहरू, मलाई चाहिँ कमेन्टको धेरै महत्त्वपूर्ण हुन्छ कि, त्यही भएर कि कमेन्ट बन्द हुन्छ कि भनेर
सकिलो त काटेको छैन किन?
जे भए पनि काटौँ न होइन। पनि लान थाल्यो क्या, भक्तपुर र ललितपुर उफ्रियो क्या उयोले। बुढी कसरी मैले उयो गर्ने हो क्या हजुरलाई? तपाईँ टाकाटुकुन गर्नुहुन्छ? गर्नुहुन्छ? मलाई अलिक अप्ठ्यारो भयो है।
बिस्तारै गर्नु।
छोरा आयो नि, छोरा आयो नि, छोरा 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 नआउनु ल,
चक्केर खाने चक्केर छोरो।
बिस्तारै गर्छु ल। के गर्नु हजुर, काट्नु पर्यो अब। दसैँमा झन् यति गाह्रो हुन्छ कि अब पाहुना साहुना यसो आउँदाखेरि। अब मेरो त जे जस्तो भए पनि अब हजुरहरू भनेको त मेरो त भगवान् हो है। तपाईँहरूले माया गऱ्यो भने यो युट्युबबाट पनि मलाई के रहर हुन्छ नि त। ल बुढी, मासु चाहिँ काट्नु पहिला त धेरै सिपालु थियो, अहिले एउटा हात नभएर। फेरि मेरो हातको विषयमा भन्नुपर्दाखेरि मेरो शाखा सन्तानहरू है, मेरो चाहिँ यो 72 सालमा म भुइँचाल गइसकेर होइन,
पछि त
भुइँचाल गइसकेर पछि 72 आउने कहाँतिर त
एक वर्ष भइसकेको त अनि।
6 महिना पनि होइन, बिहे गरेर 6 महिना त यता भाटाको भट्टाबाट आएर त आएको बेलामा चाहिँ उयो भएर उयो भएको हो, भिरबाट लडेर चाहिँ ढुङ्गाले थिचेर यस्तो भएको हो। फेरि मान्छे कतिले भन्नुहुन्छ कि बच्चाहरू यो कहिले सकिन्छ, ल हेर्दै गर्नु ल। अनि कटु लाउँदा के हुन्छ त अनि? हुन्छ नि, मलाई अलिक अप्ठ्यारो भएको भने के को लाज है? कटु in the brand, कटु इन the brand, कटु भनेको ब्रान्ड हो, थाहा छ कटुलाई कति पर्छ थाहा छ? एउटा कटुलाई, यो कटु मैले कति ल्याएको थाहा छ तपाईँलाई? 750को कटु हो। चकनचुकुन जस्तो लागेको तपाईँलाई? This is my फकारा, this my language and this I'm sis. कस्तो थुक आयो यार मलाई त यार।
बाबा आयो।
मासु चाहिँ यति भएछ है, कुखुराको एक थाल भएछ यस्तो मासु छ कि अन्डा पनि। अनि बसै बस काली मायाले त समातेको छ। ल अब टक्का टुक्का टक्का टुक्का पकाउँला बुढी। हस् त, पस्किहाल्यो काली मायाले। अब चाहिँ यस्तो छ, मलाई चाहिँ अलिकति बेसी हाल ल,
बेसी
बच्चाले गर्दा धेरै गाह्रो छ कि, के गर्नु है। खाना पस्कियो। आहा आहा आहा। ल हजुरहरू यस्तै छ हाम्रो चाहिँ पाकिसक्यो खाना। अब भागमा आउने बेला भइसक्यो। मलाई यहाँ चाहिँ हतार भइसक्यो, हतार भइसक्यो, कालीमाया हतार भइसक्यो।
बच्चाले गर्दाखेरि धेरै गाह्रो बनाएको छ यहाँ। बच्चा खाउँ भनेर बिचरा देखाउनु पनि नहुने है,
हेरिरहेछ है।
हेरिरहेछ बिचरा। मोबाइल भनेपछि त फेरि मेरो छोरो यस्तो डेन्जर छ कि, फेरि यस्तो डेन्जर छ कि झोला हाल्नु ल बुढी हाम्रो।
आथा त सानो पक्नु ल पापा।
ल हजुरहरू आजको भ्लग चाहिँ यति नै है। के गर्नु, खाएको चाहिँ आउनु तपाईँहरूलाई त्यो मासु खाएको चाहिँ देख्नु पाएन भनौँ न होइन। बच्चाले गर्दा यता समात्ने उता समात्ने गऱ्यो अनि भनौँ न नानीको आमा पनि अलिक गाह्रै छ बिचरा, बच्चा भएर अलिकता है भोता। ल हजुरहरू सम्पूर्ण दिदीबहिनी दाजुभाइ के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। मैले अस्ति कमेन्टहरू हेरिरहेको हुन्छ, हजुरहरूले कति धेरै आशीर्वादहरू दिनुहुन्छ, एकदम धेरै माया धेरै सपोर्ट हजुरहरूको। हस् त आजको भ्लग यति नै, हस् त धन्यवाद, जय होस्, जय नेपाल।